लगभग दिउँसोको त्यस्तै 11:10 भएको थियो। अझै सपना आएकी नै थिइन। म घरिघरि उठेर हेर्थेँ, अझै आएकी नै थिइन। पर्खिँदा पर्खिँदा 11:20 भइसकेको थियो, अझै पनि सपना आएकी नै थिइन। रोहनलाई फोन गरेँ, रिसिभ नै गरेन। सायद घुम्न गइसकेको थियो होला। सपनालाई गरौँ भनेर नम्बर नै थिएन। सायद ऊ पनि सँगै घुम्न गयो होला भनेर सोचेर हिँड्न लागेँ। अलि पर मात्र पुगेको थिएँ, पछाडिबाट चिच्याउँदै आवाज आयो, विकल्प विकल्प पर्खिनु न। सपना नै थिए। ल छिटो आऊ, कति ढिलो गरेको नि, मैले भने। खाना खाँदा खाँदै ढिलो भयो नि, सपनाले भन्दै म नजिक आई। त्यसपछि हामी त्यहाँबाट हिँड्यौँ। बाटोमा जाँदै गर्दा सपनाले सोधे, अनि तिम्रो त्यो एक्सले हिजो म बोलेपछि कल गरे कि गरेन नि? गरेकी थिए राति, सोध्दै थिए को केटी हो भनेर। अनि के भन्यौ नि? तिमीले जे भनेको थियौ त्यही, मैले जवाफ दिएँ। गर्लफ्रेन्ड? त्यसपछि उसले केही बेर सोचेर भने, तिमीलाई त यस्तो डिपली माया गर्छ कि के हो? खै अब पहिले त गर्दैन थियो, अहिले गर्छ भने जान्दिनँ। अनि अलिअलि हल्का मुस्कुराएर भने, तिमीहरू दुईजना बिचमा चाहिँ खास के भएको थियो हौ, भन न, कसरी ब्रेकअप भएको थियो? मैले हल्का सोचेर भने, कहानी निकै लामो छ यार, फुर्सदमा हुँदा सुनाउँछु नि। अहिले सपना आन्टीको कहानी सुन्न जाउँ न, धेरै दिमागलाई किन अल्झाउनु होइन र? उसले मुस्कुराएर भने, त्यो पनि ठिकै हो कुरा त। त्यसपछि हामी अन्य अन्य कुरा गर्दै अगाडि बढिरह्यौँ। त्यो दिन म र सपना मात्र थियौँ। मन त्यसै फुरुङ्ग थियो, तर उसले सिर्जनाको कुरा गरेकाले गर्दा मुड बिग्रिएको थियो। तर पनि केही छैन, त्यही चिनी गुलियो हुन्छ, धेरै खाए तितो हुन्छ, पनि त्यही हुन्छ। तर पनि सपनासँग यसरी हिँड्नुको मजा पनि त बेग्लै नै थियो। सपनासँग एउटा सम्बन्ध बसिसकेको थियो, सायद विश्वासको थिएन होला, तर प्रेमको त थियो। त्यो पनि एकतर्फ, अनि विश्वास बिनाको प्रेम त्यो पनि एकतर्फ, एकदम दृष्टि बिनाको आँखा त्यो पनि एउटा मात्र भन्ने जस्तै नै थियो। मैले घरिघरि यो पनि सोचेँ कि कास उसले हिजो मेरो प्रपोजल एक्सेप्ट गरिदिएको भए आज हाम्रो प्रकृति नै अलग हुन्थ्यो, वातावरण नै अलग हुन्थ्यो, कुरा गर्ने तरिका अलग हुन्थ्यो, गर्ने कुरा नै अलग हुन्थ्यो। तर पनि केही छैन, धैर्य राख्नुपर्छ। अहिलेको लागि त ऊ मेरो साथमा छ, यति नै काफी छ। केही मेरो केही उसको कुरा गर्दै हामी सपना आन्टीको घरसम्म पुग्यौँ। बाहिरी पिँढीमा दुईजना बच्चा खेलिरहेका थिए। बाटोमा आउँदा केही चक्लेट किनेका थियौँ, उनीहरूलाई दियौँ र मम्मी कहाँ हुनुहुन्छ भनेर सोध्यौँ। किचनमा हुनुहुन्छ, छोरीले जवाब दिए। हामी किचनमा पस्यौँ। टेबल सफा गर्नुहुँदो रहेछ। नमस्कार आन्टी, म र सपनाले सँगै भन्यौँ। नमस्कार नानीहरू, बस्नुहोस् न, सपना आन्टीले मुस्कुराउँदै जवाफ दिनुभयो। अनि फुर्सद छैन कि कसो आन्टी, काम मारामार छ जस्तो छ नि? मैले प्रश्न राखे जस्तो गरी सोधेँ। होइन बाबु, अब सकिहाल्यो, यो टेबल सफा गरेपछि तपाईँहरू बस्नुहोस् न, उहाँले कुर्सी हामीतिर दिनुभयो। त्यसपछि म र सपना दुवैजना बस्यौँ। आन्टी ग्यास भएतिर जानु हुँदैन थियो, एउटा सानो डेक्चीमा पानी तताएर चिया बसाउन लाग्नुभयो। मैले बुझिहालेँ अनि मैले भने, होइन आन्टी पर्दैन, हामी भर्खर खाना खाएर आएको, चिया नखाने, दुःख नगर्नुहोस्। होइन होइन खानुहोस् न, कस्तो दुःख मलाई, मिठो बनाउँछु नि म चिया, आन्टीले भन्नुभयो। म फेरि केही भन्न खोज्दै थिएँ। सपनाले मेरो हात समाएर अनुहारले चुप लाग न भनेर इसारा गरी। अनि सपनाले सपना आन्टीतिर हेर्दै सोधी, आन्टी अनि बाँकीको परिवार चाहिँ कता जानुभयो नि? आन्टीले हामीतिर नहेरी नै पानीमा चिया रङ लगाउँदै भन्नुभयो, सबैजना मेरो काका ससुराको छोराको बिहेमा धरान जानुभएको छ, म र नानीहरू मात्र हो आज घरमा। ए अनि सबैजना जानुभएको? सबैजना नै गएको। त्यसपछि आन्टीले कप निकाल्नुभयो र टेबलमा राख्नुभयो। चिया अझै पुरै तरिकाले तयार भएको थिएन। अनि मैले फेरि सोधेँ, तपाईँ चाहिँ किन नजानु भएको नि? आन्टीले कपमा चिया लगाउँदै भन्नुभयो, अब सबैजना गएपछि घर एक्लै हुन्छ, अनि आजसम्म घरले मलाई कहिले एक्लै छोडेको छैन, म कसरी घरलाई एक्लै छोड्न सक्छु नि? मैले केही जवाफ दिइनँ, केही जवाफ पनि त थिएन मसँग। सपना आन्टीले दुई कप चिया लिएर मुस्कुराउँदै हामीलाई दिइन्। उनको मुस्कान स्वच्छ थियो। यस्तो लाग्दैन थियो कि त्यो मुस्कानले लाखौँ करोडौँ बोझहरू त्यो पनि ताजा ताजा दबाएको छ, त्यस्तो लाग्दैन थियो कि। अनि त्यही नारी हुन् जसलाई उनको आफ्नै श्रीमानबाट यति ठुलो घात मिलेको छ। यस्तो लाग्दैन थियो कि उनी किस्मतबाट यति नराम्रो तरिकाले ठगिएकी छिन्। तर के छ र जिन्दगीमा पीडा दबाएर हाँस्नु अनि हरेक पल मर्दै बाँच्नु बाहेक आखिर यही नै त हो जिन्दगी।
त्यसपछि मैले नै भने, अनि अन्टी हामीसँग धेरै समय पनि छैन, सकेसम्म छिटोभन्दा छिटो कहानी सुरु गर्न पाए हुन्थ्यो, अझै पनि कति लामो छ कुन्नी। सपना आन्टीले हामी नजिक रहेको कुर्सी तानिन् र बस्दै भनिन्, अब तपाईँहरू नै भन्नुहोस् न, म तपाईँहरूलाई बिस्तारै रूपमा सुनाउँछु नि कि संक्षिप्तमा। म केही भन्न खोजिरहेको थिएँ, सपनाले रोक्दै भने, नाइ नाइ बिस्तारमै सुनाउनुहोस्, बरु जति नै समय लागोस् केही फरक पर्दैन। त्यसपछि सपना आन्टीले मुस्कुराउँदै भनिन्, ए त्यसो भए त हाम्रो फेरि भेट हुन्छ अर्कोपल्ट। त्यसो भए त झन् राम्रो, फेरि तपाईँको हातको यति मिठो चिया खाने मौका मिल्छ नि त, सपनाले भने। मुस्कुराउँदै सपना आन्टीले फेरि भन्नुभयो, यदि घरमै भेट भयो भने। त्यसपछि मैले चियाको अन्तिम सुरुप पार्दै दुईटा हात मसार्दै भने, ल आन्टी अब झ्याप्पसँग कहानी सुनौ न त। आन्टी ल सुनौँ कहानी, सपनाले भने। त्यसपछि केही तयार भए जस्तो गरेर सपना आन्टीले भन्नुभयो, हामी हिजो कहाँसम्म पुगेका थियौँ? घरमा यति धेरै काम हुन्छ, निकै व्यस्त हुन्थिन् होला। त्यसैले मैले सम्झाउँदै भने, तपाईँको दिदीको प्रेमी प्रविधिको बारेमा तपाईँले थाहा पाउनु भएको थियो, तर फेरि तपाईँको घरमा तपाईँको दिदीको अर्कैसँग विवाहको बारेमा कुरा चल्दै थियो। अनि त्योभन्दा पनि ठुलो कुरा तपाईँले स्वच्छ एकतर्फ माया गर्नुभएको त्यो केटाले तल्लो जातको रहेछ भनेर तपाईँले थाहा पाउनु भएको थियो तपाईँको दिदीद्वारा। अब आगामीको कहानी मैले भनेपछि सपना आन्टीले मुस्कुराउँदै भन्नुभयो, निकै ध्यान दिएर सुन्नुभएको थियो कि कसो मेरो कहानी? एकदम मजाले नि, मैले पनि मुस्कुराउँदै भने। ल त्यसो भए आगामीको कहानी पनि मजाले सुन्नुहोस् न त, उहाँले भन्नुभयो र कहानी सुरु गर्न थाल्नुभयो। मैले पनि फोनको रेकर्डिङ अन गरेर हातमा डायरी र कलम लिएँ। सपना पनि मजाले ध्यान दिएर सुन्न थालिए। सपना आन्टीले कहानीलाई यसरी निरन्तरता दिन थाल्नुभयो। त्यो रात जब मैले मेरो दिदीको बाट थाहा पाएँ कि मैले माया गरेको केटा यति चोखो स्वच्छ माया गरेको केटा तल्लो जातको भनेर, साँच्चै नै सारा ब्रह्माण्ड नै अँध्यारो लाग्न थालेको थियो। त्यो सत्य हो कि प्रेम एकतर्फ थियो, तर पनि मनको कुनै कुनाबाट एउटा आशा थियो, उसले पनि मलाई मन पराउँछ, माया गर्छ। तर अब त मैले उसलाई जति नै माया गरे पनि, जति नै मन पराए पनि कुनै मतलब नै हुँदैन थियो, किनकि हामीले जति कुनै कोसिस गरे पनि एक हुन सम्भव थिएन। कमसेकम पारिवारिक र सामाजिक दृष्टिले त एक हुन सम्भव थिएन, व्यक्तिगत कुरा त अलग थियो। अनि अब भविष्य नसोची समय बिताउन मात्र प्रेम गरौँ त म यस्तो कुराको लागि बनेको केटी नै थिइनँ। म एउटा राम्रो इज्जतदार परिवारको केटी हुँ। यो अलग कुरा हो कि यो इज्जतदार परिवारमा हामी छोरीहरूको मनको मर्म बुझ्दैनन्। यो अलग कुरा हो कि यहाँ हामीले आफ्नो मर्जीले आफ्नो निर्णय लिन सकिँदैन। तर अब स्वतन्त्रता छैन भन्दैमा जथाभावी लापरवाही त गर्न भएन नि, होइन र? त्यो दिन मात्र रिजल्ट आएको थियो, पास भएकी थिएँ। पर्सिबाट 10को क्लास सुरु हुन्थ्यो। निकै रमाइलो महसुस भइरहेथ्यो जिन्दगी। कसैलाई प्रेम गरेको थिएँ, कता कता लाग्थ्यो कि उसले पनि मलाई माया गर्छ। म एकदम ढुक्क थिएँ। पढाइ सुरु हुन लागेको थियो। नयाँ वर्षमा नयाँ कक्षा, नयाँ शिक्षण ग्रहण गर्नुको खुसी नै बेग्लै थियो। चिन्ताको नाममा खासै त्यस्तो केही थिएन, सब ठिक चलिरहेको थियो। चिन्ता केवल यति नै थियो कि दिदीको प्रेमी हुँदाहुँदै पनि अर्कोसँग विवाह हुने कुरा चल्दै थियो। तर त्यो समस्या पनि छिटै हल हुन्छ भनेर मनमा आशा थियो। तर अब फेरि अर्को चिन्ता, अर्को समस्या आएको थियो मेरो प्रेम जीवनमा। आफूले माया गरेको मान्छे तल्लो जातको। मैले त्यो रात एकदम बेचैनमा बिताएको छु। मन त थियो कि जति छिटो हुन्छ त्यो केटालाई गएर भेटौँ, सोधौँ के साँच्चै हो त। मनमा पीडा थियो, दिलमा बेचैन थियो, आँखामा आँसु थियो, ओठमा मौनता थियो। अनि यी सब कुराहरू माझमा मैले यो रात कसरी बिताएको छु भन्ने कुरा मलाई मात्र थाहा छ। विकल्प बाबु, तिमीहरूको अहिलेको यो जमानामा प्रेममा जातलाई यति महत्त्व दिँदैन। दिइन्छ होला कुनै भित्री गाउँहरूमा, विकट अशिक्षित स्थानहरूमा, तर यति बेलाको जमानामा तुलनामा निकै निकै कम छ। अहिले त मान्छेको सोच निकै नै परिवर्तन भएको छ। तर त्यति बेला बरु फाँसी लगाएर मर, बेजातसँग सङ्गत दोस्ती नगर भन्थे। प्रेम त निकै दूरको कुरा हो। अहिले त म दोस्ती प्रेम आम कुरा भएको छ। विवाहमा अलि समस्या आउँछ, तर पनि कतिपय ठाउँहरूमा भइ नै रहेको छ, देखेको छु मैले पनि। तर यस्तो जमाना नै बेग्लै थियो अनि कति क्रूर थियो भन्न साबित गर्न पनि त्यति नै काफी थियो कि अब जब मैले त तल्लो जातको भनेर थाहा पाएँ, म पिरले गर्दा, डरले गर्दा म रातभर निदाएकी थिइनँ। म यो कुरा पनि मान्छु कि उसँग भेट भएको धेरै भएको थिएन, उसँग कुरा गरेको पनि खासै धेरै भएको थिएन। अब माया पिरतीको कुरा पनि त झन् गरेको नै थिएन। म तिमीलाई माया गर्छु कि गर्दिनौ भनेर सोधेको पनि थिइनँ। जिन्दगीभर बाँच्ने मर्ने कसम खाएको पनि थिइनँ। सम्बन्धमा कुनै कमिटमेन्ट थिएन। यदि एकछिन काल्पनिक माया गर्छ कि गर्दैन, उसले मलाई माया गर्छ भन्ने कुरा त केवल मेरो ख्याली पुलाउ मात्र थियो। मलाई त उसको नामसम्म पनि थाहा थिएन। तर जे भए पनि जस्तो भए पनि केही हुँदैन, भित्र नै धेरै सम्बन्ध बसिसकेको थियो। मेरो र उसँगको त्यो अलग कुरा हो कि त्यति बेलासम्म एकतर्फी नै मात्र नै थियो। तर जब मैले थाहा पाएँ कि ऊ त तल्लो जातको, मलाई यस्तो महसुस भयो कि अब यो सम्बन्धको पनि कुनै भविष्य छैन, कुनै अस्तित्व नै छैन, कुनै यात्रा छैन, कुनै गन्तव्य छैन, कुनै सुरुवात नै छैन, कुनै अन्त्य नै छैन। यति भन्नु सच्चाइ थाहा पाएपछि त्यहाँ जति चाहिँ बुझेँ कि यो सम्बन्धको, हाम्रो सम्बन्धको, उसको र मेरो सम्बन्धको कुनै अतिथि थिएन, कुनै वर्तमान छैन, अनि अर्को कुरा कुनै भविष्य पनि त हुने छैन। म यिनै कुराहरू सोच्दा सोच्दै यिनै पीडाहरू बीच बल्ल बल्ल रात कटाएँ। हुन त म पीडामै थिएँ, तर केही पलका लागि मात्र म अचम्ममा परेको झैँ व्यवहार गरेँ दिदीको अगाडि, ताकि दिदीलाई महसुस होस् कि त्यो केटाको सच्चाइको बारेमा थाहा पाएपछि मलाई खासै फरक परेन, खासै चित्त दुखेन, खासै पीडा भएन, ताकि दिदीलाई कुराले म निकै दुःखमा छु, निकै चिन्तामा छु। तर मेरो अनुहारले पीडा नदेखाए पनि कति दुखी थिएँ, कति पीडामा थिएँ, त्यो मेरो मनलाई मात्र थाहा थियो। अनुहारमा पीडा झल्किएको थिएन, त्यो अलग कुरा थियो। निकै एक्लोपनमा, निकै पीडामा, निकै दुःखमा अनि निकै बेचैनमा बल्ल रात कटाएँ। रात पनि कटाएँ, तर म रातभर नै निदाइनँ, निन्द्रा नै लागेन। सुत्न निकै प्रयास गरेँ तर सक्दै सकिनँ। निदाए जस्तै नाटक गरेँ र रातभर सोचेर सोचेर बिताएँ। म बेचैनमा थिएँ कि कति बेला बिहान हुन्छ र घाँस काट्न जाँदा सोधिहाल्नु। बल्ल तल्ल बिहान भयो, बिहान त भयो, उज्यालो त भयो, तर मेरो जिन्दगी, मेरो समय त अझै पनि त्यही रातमै अल्झिएको थियो, त्यही अँध्यारोमै अड्किएको थियो, रोकिएको थियो, बिलाएको थियो। बिहान नै खाटबाट उठेँ, निन्द्राबाट होइन, अनि बाहिर निस्किएर केही काम गर्न खोजेँ, मनै लागेन। अनि त्यसै बाहिर मुढामा बसिरहेको थिएँ। ल म गएँ है, कलेज जाँदै गर्दा दिदीले भन्नुभयो। मैले केही जवाफ दिइनँ, केवल टाउको हल्लाएर हुन्छ भने। दिदीले पनि खासै वास्ता गर्नु भएन अनि सरासर जानुभयो। म त्यसै मुडमा बसेर टोलाइरहेको थिएँ। केही काम गर्न हात लागिरहेको थिएन, मन लागिरहेको थिएन, तर काम केही थिएन पनि। ओए अझै घाँसमा गएकी छैनस्? पछाडिबाट मम्मीले आवाज दिनुभयो। हँ, म एक्कासी झसङ्ग हुँदै पछाडि हेरेँ। मम्मीलाई देखेपछि फेरि कुरा सम्हाल्दै भने, हजुर जान्छु एकछिनमा। ल ल छिटो गरेर जा, फेरि गोरुलाई घाँस हुँदैन, मम्मीले फेरि भन्नुभयो। ल ल जान्छु अब, मैले भने र उठेँ। यति जति डोको र नाम्लो खोजेँ अनि हिँडेँ। ल ल छिटो गरेर जा, फेरि गोरुलाई घाँस हुँदैन, मम्मीले भन्नुभयो। ल म जान्छु अब, मैले भनेर उठेँ। यताउति डोको र नाम्लो खोजेँ अनि हिँडेँ। अलि पर पुगेपछि मम्मीले अलि ठुलो स्वरमा आवाजमा भन्नुभयो, ओए घाँस चाहिँ केले काट्छेस् नि, हँसिया नबोकी गएर। म झसङ्ग हुँदै पछाडि हेरेँ। आफैलाई अप्ठ्यारो लाग्यो, पागल भए जस्तो महसुस भयो। अनि फेरि पछाडि फर्केर कचिया लिन गएँ। लिँदै गर्दा मम्मीले भन्नुभयो, के हो पागल भइस् कि क्या हो? म केही जवाफ दिइनँ। कचिया लिएर सरासर फर्किएँ। म बाटोमा जाँदै यही सोच्दै जाँदै थिएँ कि उसँग कुरा गर्नु कसरी गर्नु, के भनेर सोध्नु होला, कसरी कुरा सुरु गर्नु होला। यही सोच्दा सोच्दै म अगाडि बढिरहेँ। केही बेरमा उसको घर नजिक पुगेँ। उसको घर नजिक पुगे वरिपरि हेर्दै जाँदै थिएँ, तर कतै देखिरहेको नै थिइनँ। निकै बेर मजाले हेरेँ, तर कतै नदेखेपछि फेरि अगाडि बढिरहेँ। अलि पर पुगेपछि पछाडिबाट आवाज आयो, के हो हजुर, चाल देखेर त आज निकै चिन्तामा छ जस्तो छ नि। त्यो आवाजले मात्र मनमा चिस्यान दियो, एउटा आनन्द दियो। मुटुको धड्कन अझै तेज यति बन्दै गयो।
भन्दा अलिकति चुड्किला लाग्न सक्छ, तर सच्चाइ यही नै हो कि त्यति बेला पनि मलाई अझै महसुस भएको थियो कि खडेरी लागेको थियो, मौसममा बर्सात भएको थियो, गर्मी नै गर्मी भएको बेला चिसो हावा सरर चलेको थियो। त्यस्तै लाग्थ्यो कि उजाड मरुभूमि हरियाली भएको थियो। सधैँ सुनेको आवाज थियो, तर पनि एउटा मिठास थियो, एउटा आनन्द थियो, फरक फरक अनुभूति थियो, दिन थियो। आवाजमा त्यो पल के थियो त्यो त थाहा भन्न सकिँदैन, तर त्यो दिन साँच्चै नै एउटा फरक, एउटा अलग अनुभूति थियो।
मनमा त्यो अनुभूति जागेपछि बिस्तारै पछाडि फर्केर हेरेँ। ऊ नै थियो। मैले हेरेँ, मुस्कुराइरहेको थियो। केही जवाफ दिइनँ। निकै नरमाइलो लाग्यो, तर पनि सम्हालेँ। म केही बोलिनँ अनि फेरि ऊ आफै नै बोल्यो, के हो नबोल्ने, मुड खराब छ कि के हो? कि फेल भयो क्या हो हिजो रिजल्ट आएर? नाइ, त्यस्तो होइन, केही पनि होइन, मैले धेरै बेरपछि बोलेँ। अनि फेरि उसले भन्यो, यस्तो मुख लट्कराएर चाहिँ किन नि? झन् आज एउटा कुरा भनौँ भनेर आएको, हजुर त मुख लट्कराएर हिँड्नु भएको रहेछ नि, किन हो नि? ऊ मुस्कुराइरहेको थियो। उसको अनुहारको उज्यालोपन हेर्दा यस्तो लाग्थ्यो कि आज ऊ मलाई आफ्नो मनको कुरा भन्न आइरहेको थियो, प्रेम प्रस्ताव राख्न आइरहेको थियो। तर आज माहौल यस्तो छ। म केही बेर केही बोलिनँ, ऊ पनि केही बोलेन। अनि धेरै पछि मैले निकै हिम्मत गरेर भने, सुन्नुहोस् न, अब आजबाट मेरो पिछा नगर्नुहोस् ल, राम्रो लाग्दैन यसरी पिछा गरेको। तपाईँसँग बोलेको घरमा थाहा पाउनुभयो भने मलाई मार्नुहुन्छ, त्यही भएर अब मेरो पछि नलाग्नु होला प्लिज। सोध्न त मलाई सिधा तिम्रो नाम के हो, जात के हो भनेर सोध्न मन लागेको थियो, तर हिम्मत नै आएन, सोध्ने आँट नै आएन। सोध्न पनि कसरी सिधा सिधा सोध्न सक्थेँ र म? हिजोसम्म उसको नाम जातमा कुनै रुचि नदेखाएको मैले आज आएर एक्कासी कसरी पो सोध्न सक्थेँ? त्यसैले अलिकति कुरा घुमाएर भने। मलाई लागेको थियो सायद अब मैले यति भनेपछि उसले पनि मलाई छोड्छ, वास्ता गर्दैन होला। तर उसले उल्टा मलाई नै सवाल गर्यो, किन नि? हिजोसम्म त कुनै समस्या थिएन, कुनै डर थिएन, आज आएर एक्कासी किन यस्तो नि? म के भनौँ भन्नुभयो। अनि फेरि भने, थियो मनमा लागेको थियो केही दिनदेखि, तर भन्न सकिरहेको थिइनँ। त्यसैले आज हिम्मत गरेर भने, अब तपाईँ पनि आफै बुझ्नुहोस् अनि मेरो पिछा गर्न छोडिदिनुहोस्, राम्रो बानी होइन। यति भनेर मलाई लाग्यो सारा समस्या खत्तम भयो, तर नाइ त्यस्तो भएन। समस्याको सुरुवात त भर्खर भएको थियो। अनि हिँड्न खोज्दै थिएँ। उसले फेरि भन्यो, केही समस्या छ भने भन न प्लिज, तर एक्कासी यसरी किन बदलिन्छौ नि भन त। म बदलिएको होइन, यही नै हो, आज मनमा जे लाग्यो भनिदिएँ, तपाईँ प्लिज बुझ्नुहोस् न, जबरजस्ती नगर्नुहोस्, मैले अलि झर्किँदै भने। यति यति भनेर अब चाहिँ म जान्छु नै भनेर हिँड्न खोज्दै थिएँ। अब चाहिँ उसले पनि अलि झर्किँदै भन्यो, किन झर्किन्छौ नि तिमी, बरु साफ साफ भन न, मेरो जात थाहा पाएपछि टाढा जान खोज्दैछौ, किन लुकाउँछौ कुरा, बरु साफ साफ भन न, कामीसँग बोल्न सक्दैनौ, हिँड्न सक्दैनौ, दोस्ती गर्न सक्दैनौ, अनि प्रेम गर्न सक्दैनौ, किन परिवारको बहाना गर्छौ नि? उसको कुराले मन झसङ्ग भयो। मैले भन्न नसकिरहेको कुरा, आँट नआइरहेको कुरा उसले नै भन्यो। तर पनि मैले अलि केही थाहा नपाएको जस्तै गरेर भने, के भन्नुभएको हजुरले? तर ऊ त झन् अझै पो झर्किँदै पो भन्यो, बो हजुर थाहा नपाएको जस्तो नाटक चाहिँ गर्नु पर्दैन, मलाई सब थाहा छ। हिजो तिम्रो दिदीले यहाँ मेरो बारेमा सोध्नु हुँदै थियो रे, अनि सायद थाहा पाउनुभयो होला नि त, होइन र, म कामी हो भनेर। त्यही भएर त आज यति टाढा टाढा जान खोज्दैछौ नि, होइन त? म घरबाट त कति कुरा सोचेर आएको थिएँ, भेटेर यस्तो भन्छु उस्तो भन्छु भनेर अलङ्कार सोचेको थिएँ। तर जब ऊ मेरो सामु आयो म केही पनि भन्न सकिनँ। कुरा अघि बढिसकेको थियो, तर पनि मैले कुरा टुङ्गाउन सकिनँ, केही भन्ने आँट नै आएन। म केही नबोली नै त्यसै उभिरहेँ, के बोल्थेँ र, सिधा सिधा भन्ने हिम्मत पनि आएन मलाई, चुपचाप उभिरहेँ। अनि फेरि उसले नै भन्यो, मलाई थाहा छैन तिमी मलाई माया गर्छौ कि गर्दिनौ, सायद गर्दिनौ होला, त्यही भएर त आज यसरी टाढा जाँदैछौ नि। जहाँसम्म मलाई लाग्छ तिमीलाई त मेरो नाम पनि थाहा छैन, सायद थाहा भएको भए धेरै पहिले नै टाढा जान्थ्यौ होला। हिजो मात्र थाहा पायौ र त आज टाढा जाँदैछौ नि।
तर मलाई त तिम्रो बारेमा सब थाहा छ। नाम सपना, थर छेत्री, तिम्रो घरको बारेमा, परिवारको बारेमा सब थाहा छ, तिम्रो स्कुल सब सब। अनि यो कुरा मैले देशको जनसङ्ख्याको लागि पत्ता लगाएको होइन। कारण यति नै हो कि म तिमीलाई माया गर्छु, एकदम साँचो माया गर्छु, एकदम साँचो। अनि तिमीलाई देखेर यस्तो लाग्थ्यो कि तिमी पनि मलाई माया गर्छौ, तर नाइ, म गलत रहेछु। किनकि जसले माया गर्छ नि ऊ यसरी जातको कुरा अड्किँदैन, अल्झिँदैन, बुझ्यौ नि? मैले यो थाहा हुँदाहुँदै नै माया गरेको हुँ कि म सानो जातको हुँ अनि तिमी ठुलो। मलाई थाहा थियो कुनै न कुनै दिन यो कुरा अवश्य आउनेछ, तर सोचेको थिइनँ यति छिटो अनि यसरी आउँछ भनेर। तर अब त आइहाल्यो, ठिक छ। तिमीबाट यो आशा थिएन। दुःख त आफैसँग लाग्छ कि तिमीबाट यो आशा राख्नु अगाडि मैले यो किन बिर्सिएँ कि तिमी पनि यही समाजकै हौ, यही सोचमा हुर्केकी हौ। तर पनि ठिकै छ, मजाले जिउनु जिन्दगी, आफ्नो जातकोसँग प्रेम गर्नु अनि विवाह पनि अनि बच्चा पनि जन्मिने बित्तिकै त्यो बच्चालाई भनिदिनु कि आफूभन्दा सानो या ठुलो जातकोसँग प्रेम नगर्नु, ठ्याक्कै आफ्नो औकातकोसँग प्रेम गर्नु, नत्र निकै ठुलो चोट पुग्छ यो मनमा। ल बाई, सधैँको लागि। उसले यति भनेर जान खोज्यो। मलाई आफूप्रति निकै पछुतो भयो। रोक्न त मन थियो तर सकिनँ। जाँदा जाँदै उसले फेरि भन्यो, सपना, मैले तिमीलाई केवल समय बिताउन प्रेम गरेको थिइनँ, जिन्दगी बिताउन गरेको थिएँ। तर नाइ, ठुलो गल्ती भएछ मबाट, ठुलो गल्ती। यति भनेर ऊ आँखाबाट झरेको आँसु पुस्दै गयो। मैले चाहेर पनि रोक्न सकिनँ, नजाऊ पनि भन्न सकिनँ, माया गर्छु भनेर भन्न पनि सकिनँ, अँगालो मार्न पनि सकिनँ। केवल यति नै गर्न सकेँ कि त्यहीँ उभिएर ऊ त्यहाँबाट ओझेल नहुन्जेलसम्म उसलाई हेरिरहन मात्र सकेँ, केवल हेरिरहन मात्र सकेँ। अरू के नै गर्न सक्थेँ र, केवल हेरिरहन सकेँ।